गृहमन्त्री सुदन गुरुङले विगत 8 वर्षदेखि निर्माणाधीन रसुवागढी स्थित एकीकृत भन्सार कार्यालयको निर्माण कार्य छिटो सम्पन्न गर्न निर्देशन दिनुभएको छ। निर्माणका क्रममा गृहमन्त्री गुरुङले कामदारको संख्या बढाएर द्रुत रूपमा निर्माणको काम अगाडि बढाउन आग्रह गर्नुभयो। उहाँले ठेक्का लिएर आलटाल गरी बस्ने ठेकेदार कम्पनी र काममा तदारुकता नदेखाउने प्राविधिक वा अनुगमनकर्ता उप कारवाही हुने बताउनुभयो। सुरुवातको 8 वर्ष बित्दा पनि निर्माणमा अत्यन्तै ढिलासुस्ती गरिरहेको अवस्थामा गृहमन्त्री गुरुङको निर्देशनले भवन समयमै बन्नेमा आशावादी रहेको स्थानीय बासिन्दाले बताएका छन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय अन्तर्गत एमबीएस प्रथम सत्रको परीक्षाको प्रश्नपत्र सार्वजनिक गर्ने घटनामा संलग्न दोषीलाई कारवाही गर्ने बताउनु भएको छ। मन्त्रालयमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री पोखरेलले सो घटनामा संलग्न दुईजनालाई नेपाल प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको जानकारी दिनुभयो। प्रश्नपत्र सार्वजनिक भएको जानकारी प्राप्त अनुसार गृह मन्त्रालय र नेपाल प्रहरीसँग समन्वय गरी तत्काल निगरानी बढाएको उहाँले जानकारी दिनुभयो। मन्त्री पोखरेलले विगतमा पनि यस्ता घटनालाई दोहोरिएको भन्दै यसपटक तत्कालै कारवाही प्रक्रिया अघि बढाएको दावी गर्नुभयो। प्रश्नपत्र सार्वजनिक गरेको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दुईजनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ। साउन 8 मा सञ्चालन भएको एमबीएस प्रथम सत्रको अर्गनाइजेसनल बिहेभियर विषयको परीक्षा सुरु भएको केही मिनेटमै प्रश्नपत्र सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच नयाँ सत्ता साझेदारीको सहमति भएपछि लुम्बिनी प्रदेशमा नेपाली कांग्रेसका मन्त्रीहरूले राजीनामा दिएका छन्। कांग्रेसबाट सरकारमा सहभागी आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्की, शहरी विकास तथा खानेपानी मन्त्री सरोज थापा, सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिना, उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपाने र वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलावारले आफ्नो राजीनामा पत्र दलको कार्यालयमा बुझाउनु भएको हो। कांग्रेस प्रमुख सचेतक जमुना ढकालका अनुसार पाँचैजना मन्त्रीको राजीनामा प्राप्त भइसकेका छन् र सोमबार औपचारिक रूपमा मुख्यमन्त्री चेतनारायण आचार्यलाई बुझाइनेछ। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा हाल 83 सांसद कायम रहेका छन्। यसअघि एमाले र कांग्रेसको संयुक्त सरकार रहेकोमा 27 सांसद सहितको कांग्रेस बाहिरिएसँगै 13 सांसद रहेको नेकपा सरकारमा भित्रिएको छ। अब बन्ने नयाँ समीकरणका लागि एमाले 29 र नेकपा 13लाई बहुमत पुर्याउन साना दल वा स्वतन्त्र सांसदको साथ आवश्यक पर्दछ। मुख्यमन्त्री चेतनारायण आचार्यले मन्त्रीहरूको राजीनामा आउने निश्चित भएसँगै केन्द्रको नयाँ समीकरण र निर्देशन अनुसार लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई समेत साथमा लिएर एक दुई दिनमै सरकार पुनर्गठन र विस्तारको प्रक्रिया अघि बढाइने बताउनु भएको छ। आगामी आर्थिक वर्ष 2083-84 को सेवा र कार्यका लागि संघीय सञ्चित कोषबाट रकम विनियोजन गर्ने सम्बन्धमा बनेको विनियोजन ऐन 2083 प्रमाणीकरण भएसँगै बजेट कार्यान्वयनको कानुनी बाटो खुलेको छ। राष्ट्रपतिबाट 2083 साल असार 30 गते प्रमाणीकरण भएको यो ऐन 2083 साल साउन 1 गतेदेखि लागू भएको छ। यस ऐनले सरकारलाई आगामी आर्थिक वर्षका लागि तोकिएको सीमाभित्र रहेर खर्च गर्ने वैधानिक अख्तियारी प्रदान गरेको छ। ऐनको व्यवस्था अनुसार आर्थिक वर्ष 2083-84 को लागि कुल 17 खर्ब 6 अर्ब 3 करोड 24 लाख रुपियाँ विनियोजन गरिएको छ। यस कुल बजेटमध्ये चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थातर्फको रकम समावेश छ। ऐनले विभिन्न संवैधानिक निकाय, मन्त्रालय र विभागहरूलाई अनुसूचीमा उल्लेख भए बमोजिमको सीमाभित्र रहेर खर्च गर्न अनुमति दिएको छ। ऐनमा बजेट कार्यान्वयनलाई व्यवस्थित र पारदर्शी बनाउन रकमान्तर तथा स्रोतान्तर सम्बन्धी व्यवस्था गरिएको छ। कुनै एक शीर्षकबाट अर्को शीर्षकमा रकम सार्दा कुल विनियोजित रकमको 10% भन्दा नबढ्ने गरी मात्र रकमान्तरण गर्न पाइने प्रावधान राखिएको छ। नेकपा एमालेका युवा नेताहरूले पार्टीको रूपान्तरणका लागि नेतृत्वको सम्मानजनक विदाई हुनुपर्ने आह्वान गरेका छन्। पार्टीको रूपान्तरणमा पूर्व अभिलेखको भूमिका विषय काठमाडौँमा आयोजित छलफल कार्यक्रममा वक्ताहरूले नेतृत्वले हस्तान्तरण र सम्मानजनक विदाईका साथै पार्टीको सांगठनिक स्वरूप र शैलीमा पनि परिवर्तन गर्न आग्रह गरेका हुन्। उनीहरूले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीले भोगेको पराजयमा बाह्य कारणका साथै आन्तरिक कारण पनि प्रमुख रहेको जिकिर गरेका थिए। वक्ताहरूले पार्टीका अध्यक्ष केपी शर्मा ओलीको जति कमजोरी छ त्यति नै कमजोरी अरू पदाधिकारीको रहेको तर्क प्रस्तुत गरेका थिए। कार्यक्रममा एमालेका केन्द्रीय सदस्यहरू एवं अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष तथा पूर्व नेताहरू ठाकुर गैरी, माधव ढुङ्गेल, रमेश पौडेल, नरोसा रोकाया, नवीना लामा, डाक्टर सुजन कटरिया, रचना खड्का, मोती विक, उषा किरण तिमिल्सिना, मेनका पछाई, भक्तबहादुर साई लगायतले पार्टीमा रूपान्तरणको माग गर्नुभएको हो। माइतीघर मण्डला क्षेत्रमा वर्षायाममा डुबानको मुख्य कारण त्यस आसपास क्षेत्र पूर्वाधार निर्माणको प्राविधिक त्रुटि, जलप्रवाह क्षेत्रको अतिक्रमण र जलशोषक क्षेत्रको विनाश रहेको पाइएको छ। झरीसँगै यो क्षेत्र डुबानमा पर्न थालेपछि यही साउन 5 गते काठमाडौँ महानगरपालिका कार्यालय भाग प्रमुख सुनिता डंगोलको नेतृत्वमा विकास साझेदार सुविधा वितरण तथा सेवा व्यवस्थापन क्षेत्रमा काम गर्न निकायका प्रमुख तथा प्रतिनिधि सहितको टोलीले अनुगमन गरेको थियो। अनुगमनपछि कार्यवाहक प्रमुख डंगोलले सम्बन्धित कार्यालयका अधिकारीहरूको संयुक्त टोलीलाई प्राविधिक प्रतिवेदन पेश गर्ने निर्देशन दिनुभएको थियो। उक्त निर्देशनपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको प्रतिकार्य शाखा प्रमुख उपसचिव रामबहादुर केसी संयोजकत्वको समितिले आइतबार स्थलगत प्रतिवेदन तयार बुझाएको हो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टी एकता सहमति उन्मुख रहेको बताउनु भएको छ। पार्टी एकताका लागि दबाब दिन नेपाल नगरपालिका संघका अध्यक्ष भीम ढुङ्गाना नेतृत्वको कांग्रेस समर्थित स्थानीय तहका जनप्रतिनिधिसँग इमान्दार जनप्रतिनिधिसँग आइतबार भएको भेटमा उहाँले पार्टी एकता सहमति उन्मुख दिशामा रहेको बताउनु भएको हो। सभापति थापाले वर्तमान चुनौती सामना गर्नका लागि पनि पार्टी एकता अपरिहार्य रहेको भन्दै एकतामा असर पर्ने कार्य नगर्न सबैसँग आग्रह गर्नुभएको दबाव अभियानका संयोजक ढुङ्गानाले जानकारी दिनुभयो। सभापति थापाले पार्टी एकताका लागि दबाव अभियानले यही साउन 16 मा आयोजना गर्न लागेको राष्ट्रिय भेला समेत स्थगित गर्न आग्रह गरेको थियो। उनीहरूले असन्तुष्ट नेताहरूसँग कार्यदल बनाएर सूक्ष्म रूपले सहमतिको खाका बनाउन 2 जना सदस्यको नाम मागिएको र 4 सदस्यीय कार्यदल 1-2 दिनभित्रै बन्ने जानकारी गराएको कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख उपेन्द्र कार्कीले जानकारी दिनुभयो। भेटका क्रममा स्थानीय तहका जनप्रतिनिधिले पार्टी एकता बिना गाउँमा जनतालाई आशावादी बनाउन नसकिने र पार्टीको साख फर्काउन नसकिने बताउनु भएको थियो। कर्णाली प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया अघि बढेको छ। मुख्यमन्त्रीका लागि दावी पेश गर्नका लागि आह्वान गरिएको हो। प्रदेश प्रमुखको कार्यालयले मंगलबार बेलुकी 5 बजेसम्म मुख्यमन्त्रीका लागि दावी पेश गर्न आग्रह गरेको छ। प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाका सदस्यलाई साउन 12 गते साँझ 5 बजे भित्रै मुख्यमन्त्री पदको लागि दावी पेश गर्नका लागि प्रदेश प्रमुख यज्ञराज जोशीले आह्वान गर्नुभएको सचिव हिरालाल चौधरीले जानकारी दिनुभयो। प्रदेश प्रमुख जोशीले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम उक्त आह्वान गर्नुभएको हो। शनिबार मुख्यमन्त्री हेमलाल कँडेलले दिएको राजीनामा पनि स्वीकृत भएको छ। प्रदेश सभामा दर्ता भएको अविश्वास प्रस्तावपछि मुख्यमन्त्री कँडेलले पदबाट राजीनामा दिनुभएको थियो। असार 32 गते नेपाली कम्युनिस्ट पार्टी नेकपा र नेपाली कांग्रेसका 16 जना प्रदेश सभा सदस्यले मुख्यमन्त्री कँडेल विरुद्ध संसदमा अविश्वासको प्रस्ताव दर्ता गराउनु भएको थियो। कँडेल पहिलो पटक 2080 चैत 27 गते नेकपा एमाले र नेकपा माओवादीको गठबन्धनमा मुख्यमन्त्री बन्नुभएको थियो। झण्डै 4 महिनापछि केन्द्रमा समीकरण परिवर्तन भएपछि नेपाली कांग्रेसको समर्थनमा आधा आधा कार्यकाल भागबण्डा गरी दोस्रो पटक 2081 साउन 21 गते तेस्रो पटक विश्वासको मत लिएर मुख्यमन्त्री बन्नुभएको थियो। संयुक्त राज्य अमेरिकाको सेनाले इरानमाथिको सैन्य कारवाही रोकेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। यद्यपि आक्रमण रोक्नुको कारणबारे विभिन्न सञ्चार माध्यमले फरक फरक विवरण दिएका छन्। सीएनएनले पेन्टागनको एक स्रोतलाई उद्धृत गर्दै अमेरिकी सैन्य कारवाही रोकिएको जनाएको छ। यद्यपि उक्त कारवाही कति समयको लागि रोकिएको भन्ने बारे स्रोतले स्पष्ट पारेको छैन। सीबीएस न्युजले दुई क्षेत्रीय स्रोतलाई उद्धृत गर्दै ओमानको प्रतिनिधि मण्डलले स्ट्रेट अफ होर्मुज पुनः खोल्ने विषयमा वार्ता गर्न तेहरान भ्रमण गर्ने भएकाले उक्त वार्तामा अवरोध नहोस् भन्ने उद्देश्यले अमेरिकाले आक्रमण स्थगित गरेको जनाएको छ। यसैबीच द न्युजको टाइम्सले अमेरिकी वरिष्ठ सल्लाहकारले वायु रक्षा प्रणालीमा प्रयोग हुने इन्टरसेप्टर क्षेप्यास्त्रको भण्डार घट्दै गएको चेतावनी दिएपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले सैनिक कारवाही थप विस्तार गर्ने योजना स्थगित गरेको जनाएको छ।